ओम नमो भगवते वासुदेवाय। आज हामी कुरा गर्नेछौँ निर्जला एकादशीका विषयमा। 2081 सालको निर्जला एकादशीका विषयमा अलिकति केही कन्फ्युजनहरू पनि देखिन्छ। दुई दिन एकादशी परेको छ, कुन दिन निर्जला एकादशीको व्रत गर्ने, निर्जला एकादशीको विधि कसरी पुर्याउने, यस्तो प्रचण्ड गर्मी छ, निर्जल रहेर पानी समेत नपिएर कसरी व्रत गर्ने, कति बेला जलाहार गर्ने अथवा गर्दै नगर्ने कसरी, निर्जला एकादशीका विषयमा सम्पूर्ण जानकारी सहित उपस्थित भएका छौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। यस वर्षको एकादशी निर्जला एकादशी विक्रम सम्वत 2081 साल असार 4 गते मंगलबार यानि कि सन् 2024 जुन 18 का दिन वैष्णवहरूका लागि परेको छ भने असार 3 गते 2081 साल असार 3 गते यानि कि 17 जुनका दिन स्मार्तहरूका लागि निर्जला एकादशीको व्रत परेको छ। विशेष गरी तपाईँ अमेरिका युरोपमा हुनेहरूका लागि असार 3 गतेकै दिन एकादशी व्रत गर्नु, निर्जला एकादशीको व्रत गर्नु राम्रो हुन्छ। फेरि यता नेपाल, भारत, बङ्गलादेश लगायत एसियाली मुलुकमा भने तपाईले 18 तारिकमा भनेको असार 4 गतेका दिन नै व्रत गर्नु राम्रो हुन जान्छ। कतिपय मित्रहरूमा कन्फ्युजन हुन सक्छ दुई दिन एकादशी परेका कारणले भन्ने अर्थमा यो जानकारी मैले तपाईका लागि तयार गरेको हुँ। फेरि नेपाल, भारत, बङ्गलादेश लगायतका मुलुकमा 3 गतेको दिनको एकादशी किन व्रत गर्न नहुने, 3 गते पनि एकादशी छ भने 3 गते गर्न किन नहुने, यो सवालमा चाहिँ 3 गतेका दिन दशमीले छोएका कारण वैष्णवहरूले 4 गतेकै दिनको एकादशी व्रत गरेको राम्रो हुन्छ है। फेरि वैष्णव भनेको गायत्री मन्त्र जप्ने वैष्णव परिवार हो। तपाईँ यो कुरामा कन्फ्युजन नहुनुहोला। हामी सबै हैन गायत्री मन्त्र जप्ने, एकादशीको व्रत गर्ने, विष्णु भगवान आदि हैन पूजा, हामी यो सारा सबै हामी वैष्णव परिवार हो। अब यो एकादशी भनेको त तुलसीको दल राख्ने पनि एकादशी हो। यो भीमसेन एकादशी पनि भनिने यो महत्त्वपूर्ण एकादशी भएका कारणले सकेसम्म पानी पनि नपिएर व्रत गर्न सके यो एकादशीले ठूलो पुण्यफल प्राप्त हुने कुरा शास्त्रमा वर्णन गरेको छ। विशेष गरी जसले निर्जला एकादशीका दिन जल समेत त्याग गरेर जल पनि नखाएर व्रत गर्न सक्छ उसले वर्षका सबै एकादशी हैन 24 देखि 26 वटा एकादशी वर्षमा पर्न जान्छन्, ती एकादशी वर्षभरिमा पर्ने एकादशी बराबरको पुण्य फल यो एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ भनेर शास्त्रमा भनेको छ। अब भीमसेन एकादशी किन भनियो भन्ने सवालमा चाहिँ भीमसेन अलिक बलिष्ठ शरीर पनि बडेमानको शरीर हैन, उनलाई छिनछिनमा खाइरहनु पर्ने, भोक लागिराख्ने खालको समस्या थियो हैन। उनको परिवारमा कुन्तीले, द्रौपदीले लगायत युधिष्ठिरले, अर्जुन, सहदेव सबैले हरेक एकादशीको व्रत गर्ने गर्थे, तर भीमसेनलाई चाहिँ नसक्ने स्थिति थियो, उनी एकादशीको व्रत बस्न सक्दैनथे है। तर आमाले सधैँ एकादशीको व्रत गर्ने गर छोरा, व्रत गर्ने गर भनिरहनुहुन्थ्यो है। एकादशी महान थियो हैन, थाहा छ एकादशीको व्रत गर्नुपर्छ थाहा थियो, व्रत बस्न मन पनि थियो भीमसेनलाई, तर व्रत बस्न नसक्ने भएको कारणले, भोक खटाउन नसक्ने भएको कारणले भीमसेनले व्यासलाई गएर भेटे। हेर्नुहोस् हैन, म एकादशीको व्रत गर्न चाहन्छु तर मलाई भोक सहन नसक्ने समस्या छ, 15-15 दिनमा म व्रत बस्न सक्दिनँ, त्यसैले वर्षको एकपटक व्रत गरेर अरू सबै वर्षभरिका सबै एकादशीको व्रत गर्न नपर्ने कुनै त्यस्तो विधि छैन भनेर व्यासलाई प्रश्न गर्दा व्यासले ज्येष्ठ मासको शुक्ल पक्षको एकादशी जुन निर्जला एकादशी नामले प्रसिद्ध छ, त्यो एकादशीका दिन तिमीले पानी पनि नखाएर व्रत गर्यौ भने वर्षभरिका 24वटै एकादशीको 24वटै एकादशी बराबरको फल तिमीलाई प्राप्त हुनेछ, जाऊ गर भनेर भनिदिनु भयो व्यास ऋषिले। जल समेत त्यागेर व्रत गर्यौ भने पुरा वर्षभरिका एकादशीको पुण्य तिमीलाई मिल्नेछ भन्नुभयो। र सोही अनुसार भीमसेनले निर्जल रहेर पूर्ण भक्तिभावसहित यो व्रत गरेका कारणले निर्जला एकादशीलाई भीमसेन एकादशी पनि भन्न थालिएको। यसकारण एकादशी यो निर्जला एकादशीलाई भीमसेन एकादशीसँग जोडिएको हो। अब कुरा गरौँ यो दिन जल पिएर व्रत गर्दा हुन्छ कि हुन्न। धेरै मान्छेहरूमा, धेरै मित्रहरूमा कन्फ्युजन छ। यस्तो गर्मीको मौसम छ, प्रचण्ड गर्मी छ, जलै त्यागेर कसरी व्रत गर्ने हैन? कि अब पुस माघ जस्तो ठन्डीको समयमा हुन्थ्यो भने अलग कुरा हो, यो समयमा त गाह्रो हुन्छ।
हैन, एकछिन पानी नखाएर बस्नु गाह्रो हुन्छ भने 24-24 घन्टा कसरी जल त्याग गर्न सकिन्छ? धेरै मान्छेहरूमा कन्फ्युजन छ नि है। सन्दर्भ मैले जोडिसकेँ। जो पुरा पुरा स्वस्थ हुनुहुन्छ, जो पुरा पुरा स्वस्थ छ, जसले गृहस्थ जीवन त्यागेर साधक भएर भक्ति मार्गमा लागेको छ, आफ्नो जीवन नै भगवानमा समर्पित गरेको छ, उहाँहरूका लागि र पुरा पुरा स्वस्थ व्यक्तिका लागि निर्जला एकादशी एउटा अवसर हो, भगवानलाई मनाउने महत्त्वपूर्ण अवसर हो। तर हामी हेर्नुहोस् न, यो वायुमण्डलको धुमिल आकाश पनि कुहिरोको काग जस्तो भएर गृहस्थी पनि धान्नु छ, गृहस्थ जीवन पनि चलाउनु छ, भक्ति पनि गर्नु छ, पूजा प्रार्थना आराधना पनि गर्नु छ, भगवानलाई खुसी पनि पार्नु छ, छोराछोरी केटाकेटी बुढाबुढीको सासू ससुरालाई रिझाउनु पनि छ, उहाँहरूको सेवा कर्तव्य पुरा पनि गर्नु छ, व्यापार व्यवसाय पनि गर्नु छ, जागिर पनि गर्नु छ, त्यसैमाथि आफ्नो शरीर पनि रोगी छ, औषधि खाइराख्नुपर्छ, दबाई गरिराख्नुपर्छ, gastric, sugar, pressure, thyroid, uric acid जस्ता रोग भयभरका रोगभरि आफ्नो शरीरमा बोकेर हिँड्नु परेको छ। यस्ता हामी जस्ता मनुष्यका लागि, हामी जस्ता मनुष्यलाई निर्जल व्रत गर्न अलिक कठिन मात्र नभएर समस्या हुन सक्छ। यही यदि निर्जल भएर पानी पनि नपिएर व्रत बस्न खोज्दा हाम्रो शारीरिक अवस्थाले नसक्न सक्छ, थेक्न नसक्न सक्छ। त्यसैले जल पिएर जल फलसहित मन पवित्र राखेर आत्मिक शुद्धताका साथ व्रत गर्नुहोला भन्ने मेरो अनुरोध छ तपाईँलाई। यो कुरामा तपाईँ कन्फ्युजन नहुनुहोस्। यदि तपाईँले वर्षभरि भएका 24वटा हैन, 24वटादेखि 26वटै एकादशीको पुण्य प्राप्त गर्न चाहनुहुन्छ र तपाईँ पूर्ण साधक हुनुहुन्छ, घर गृहस्थीबाट अलग्गिएर भक्तिको मार्गमा लाग्नुभएको छ भने, तपाईँको शरीरले साथ दिन्छ भने चाहिँ यो निर्जला एकादशी एउटा अवसर हो हैन। यो तपाईँले पानी समेत नपिएर निर्जल रहेर व्रत गर्नु राम्रो मानिन्छ। यस्तो अवस्थामा तपाईसँग सक्ने स्थिति छ भने राम्रो भयो, वर्षभरिका एकादशी बराबरको पुण्य मिल्यो हैन। वर्षभरिका अरू एकादशीको व्रत गर्दै आउनुभएका एकादशीका दिन सात्विक रहेर जल फल ग्रहण गरेर ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै आउनुभएका मित्रका लागि निर्जला एकादशी पनि अरू एकादशी सरह जलाहार फलाहार गरेर व्रत बस्दा यो एकादशी भनेको निर्जला एकादशीको पुरा फल प्राप्त हुन्छ। यसमा कुनै शङ्का गर्नु परेन, सन्देह गर्नै परेन हैन। फलाहार गर्नुहोस्, जलाहार गरेर मन पवित्र राख्नुहोस् हैन। कसैको कुभलो नचिताउनुहोस्, कसैलाई दुःख शास्ति नदिनुहोस्, तपाईँको सोचले तपाईँको कर्मले कसैलाई पनि दुःख नहोस् हैन। मनमा हरिनाम रहोस्, मुखमा हरिगान रहोस्, भगवान विष्णु त्यत्तिकै प्रसन्न भइदिनुहुन्छ। रिक्स नलिनुहोस्। दुनियाँमा औषधि हालेको तरकारी विषादीले कमजोर भएको शरीरलाई रिक्समा नमोल्नुहोस् भन्ने मेरो अनुरोध छ। तपाईँको स्वास्थ्यले साथ दिँदैन भने। धेरै जसो स्थानमा प्रचण्ड गर्मी छ, हेर्नुहोस्, पसिना बगेको बगै छ, खलखली। अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि पनि मलाई पसिना आइसक्यो। यस्तो अवस्थामा निर्जल बस्न खोज्दा समस्या जटिल निम्तन सक्छ हैन। एकछिन पसिना आउने कुरा अलग भयो हैन, 24-24 घन्टा पानी नपिएर व्रत बस्न यो समयमा तपाईँको स्वास्थ्यले साथ दिन्छ कि दिन्न, यो असाध्यै महत्त्वपूर्ण कुरा हो हैन। जटिल समस्या नआओस्, भगवानको भक्तिमा कमी नगर्नुहोस्, उहाँले दिएको दिव्य ज्ञानलाई नबिर्सनुहोस्, सत्यको बाटो नछोड्नुहोस्, यो चराचर जगतका सबै प्राणीलाई सराबर प्रेम गर्नुहोस्, बराबर माया गर्नुहोस्, यो नै ठुलो कुरा हो। अब फेरि चलिआएको चलन रीत हो, म बस्छु भन्नुहुन्छ भने बस्नुहोस्, जल नपिएरै बस्नुहोस्, राम्रो हुन्छ, तर आफ्नो स्वास्थ्यले साथ भने दिनु पर्यो होइन। सकिन्छ, शरीर मजबुत छ, स्ट्रङ छ भने प्रयास गर्नुहोस्, निर्जल रहेरै व्रत बस्नुहोस्। तर अस्वस्थ बुढाबुढी केटाकेटी रोगीहरूका लागि जल नखाई व्रत गर्न फोर्स पनि तपाईँले नगर्नुहोस्, कर चाहिँ नगर्नुहोस्, किनभने तपाईँ हामीलाई उल्टो पाप नलागोस्। सक्नेले जति सक्नुहुन्छ कोसिस गर्दा भयो होइन, तर हामीले बल गर्ने कुरा पनि रहेन र आफ्नो शारीरिक अवस्था, आफ्नो अवस्था हेरेर आफूले निर्णय गर्ने कुरा भयो। व्रत गर्दा गर्दै सकिएन अब हैन, कोसिस त म निराहार रहेर पानी पनि नपिएर बस्छु भनेर तपाईँले सोचेर त्यही अनुसार गर्नुभएको थियो, बिहान त्यही अनुसार सङ्कल्प गरेर व्रत बस्नुभएको थियो, सकेन, रिङ्गटा लाएर ढल्ने स्थिति आइसक्यो भने अब के गर्ने त भन्दा पवित्र जलमा तुलसीको पात हैन, पवित्र जल लिने, तुलसीको पात लिने, भगवान श्री विष्णुका अगाडि त्यो जलमा तुलसीको पात राख्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र 12 चोटि अथवा 27 चोटि जप्ने अनि जल तपाईँले ग्रहण गर्ने।
शीतल ठाउँमा रहेर, शान्त रहेर, मौन रहेर व्रत गर्नुहोला। तर पानी पिएको पिए, छिनछिनमा पानी पिएको पिए चाहिँ नगर्नुहोला व्रत गरेको मान्छेले, हैन। र व्रत गर्दाखेरि पानी कति पिउने भन्ने सवालमा पनि व्यासजी महाराजले भन्नुभएको सन्दर्भमा तपाईँलाई अलिकति सुनाउँछु। जस्तो स्नान गर्दा शरीरमा परेको पानी हुन्छ नि, हैन, अङ्गमा, हैन, हामीले नुहाउँदाखेरि पानी शरीरमा मुखमा पनि पर्छ नि, हैन, त्यसरी नुहाउँदा मुखमा परेर खाइएको पानीको दोष लाग्दैन भनेको छ। प्रसाद स्वरूप लिँदा पिएको पानी जलको पाप लाग्दैन भनेको छ। आचमन गर्दा, हैन, गुरु मन्त्र गायत्री मन्त्र जप्दा पिएको पानीको दोष हुँदैन भनेको छ, हैन। के के गर्दा तपाईँ बुझ्नुभयो होला। अब एक पटकमा आचमन गर्दा हामीले पञ्चपात्रबाट, हैन, जुन जल पिउँछौँ नि त्यो बराबरको पानी पिउँदा दोष लाग्दैन भनेर व्यासजी महाराजले बोल्नुभएको छ, हैन। सक्नेहरूका लागि, स्वस्थहरूका लागि, पूर्ण साधकहरूका लागि, हैन, यो भयो। 4 गते मङ्गलबार 18 तारिकका दिन बिहानै 5 बजेर 10 मिनटबाट 24 घण्टा पुर्याउनुपर्छ भनिन्छ, हैन। पूर्ण विधि विधान त जलत्याग गर्नेहरूका लागि यो निर्जला एकादशीमा, सक्नेहरूका लागि यो होइन। बिहानै ब्रह्ममुहूर्त सुरु हुनु अगाडि एक दुई लोटा, हैन, त्यसमाथि 3-4 गिलास पानी पिउन सकियो ब्रह्ममुहूर्त सुरु हुनुभन्दा अगाडि, हैन। ब्रह्ममुहूर्त सुरु भएपछि 24 घण्टा पुर्याउनु पर्यो तपाईँले। स्नान अघि नै पिएर, बासी मुखमै पिएर अनि तपाईँ निर्जलाको व्रतमा स्नान गर्दा अथवा स्नान गर्न जाँदा हुन्छ। र 24 घण्टा पुरा भएपछि भनेको भोलिपल्ट बिहान स्नान गरेर भगवानलाई जल चढाएर मन्त्र जपसहित आफूले पानी पिउने हो। यो कुरामा पनि तपाईँ अब कन्फ्युजन हुन पर्दैन। तपाईँले बिहान 5 बजेर 10 मिनट है बाट तपाईँले अर्को दिनको 5:10 सम्म तपाईँले पुर्याउनु पर्यो। यसरी 4:45 अगाडि नै, 4:30, 5, 4:45 भनेको 4:30 बजेदेखि 4:45 बजे अगाडि नै तपाईँले दुई तिन गिलास, 3-4 गिलास पानी कति सक्नुहुन्छ त्यो पिउनुहोस्। अनि त्यसपछि स्नान आदि गर्नुहोस्। त्यसपछि 24 घन्टा पछि तपाईँले स्नान गरेर भगवानलाई तुलसी पत्रसहित जल अर्पण गरेर ओम नमो भगवते वासुदेवाय जप्दै तपाईँले जल पिउनुभयो भने निर्जला एकादशीको व्रतले वर्षभरिका 24वटा एकादशी बराबरको फल दिन्छ भने हामी नसक्नेहरूले अरू एकादशीको जस्तै गरी जल फल पिएर व्रत गरौँ, हैन। व्रत पिएर व्रत खाएर होइन, ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जपेर व्रत गरौँ, भक्ति गरौँ, यो एकादशीको फल त प्राप्त भइहाल्छ नि, हैन। विष्णु भगवानले यो पनि भन्नुभएको छ कि निस्वार्थ भावनाले भक्तिपूर्वक अर्पण गरेको फल फूल र जल म सहर्ष स्वीकार्नेछु भनेर स्वयं श्रीहरि विष्णुले भन्नुभएको छ। त्यसकारण महत्त्वपूर्ण आयामहरूसहित आएको यस वर्षको निर्जला एकादशीका दिन कृष्णको नाम, विष्णुको नाम लिएर महिमा गान गरेर रहनुहोला। तुलसीको बिउ तुलसीको मोठमा मलिलो माटो राखेर छर्नुहोला, हैन। यो दिन त तुलसीको दल राख्ने दिन पनि हो, त्यो हुनाले तुलसीको मठमा चट्ट मलिलो माटो पारेर बरबर, हैन, बुरबुर माटो बनाएर, हैन, त्यसपछि माथिबाट तुलसीको बिउ छर्केर छोड्ने हो। मोठ नभएकाहरूले मलिलो माटो जमिनमाथि बुरबुर बनाएर त्यसमा, हैन, मलसहित तुलसीको बिउ अथवा तुलसी मञ्जरी छरेर छोडिदिनु होला। यो दिन छरेको तुलसीको बिउको बिरुवा ठुली एकादशीका दिन रोप्ने चलन छ, हैन। हरिको विष्णुको जय जयकार गर्दै नाम मन्त्र जप्दै यो एकादशीको दिन पवित्रता सहितको आराधना भक्ति गर्नमा नचुक्नुहोला। सके निर्जल रहेर नत्र जल फलसहित पवित्र मनले चित्त अनि शरीरका हरेक अवयवहरूमा सकारात्मक ऊर्जा र शक्ति सञ्चारित गर्न सकौँ। एकादशी महात्म्य, विष्णु सहस्त्र नाम आदि श्रवण गरौँ। श्रवण गर्ने अनुकूलता मिलेन भने आफै सम्भव हुन्छ भने आफैले पढौँ है। यो कार्य गर्नबाट पछाडि नहटौँ। र माटोबाट बनाएका भाँडा बर्तनहरू यो गर्मीमा, हैन, गर्मी मौसममा पानी ठन्डा गर्ने, पानी चिसो गर्ने माटोबाट बनाएका सुन्दर घैँटाहरू लगायत विभिन्न भाँडाहरू, हैन, हाते पङ्खाहरू, हैन, बाँसबाट बनाएका त्यस्ता हाते पङ्खा जस्ता चिजहरू दान गर्न सकेको राम्रो, हैन। यो दिन विष्णुको शालिग्राम स्वरूपलाई स्नान गराउने, अभिषेक गराउने, पञ्चामृत अर्पण गर्ने र चोखो वस्त्रले बेरेर राख्ने, रातभरि जागराम बस्ने, पवित्र चित्तका साथ हरिनाम कीर्तन गर्ने गर्नाले आसक्तिमाथिको विजय सँगसँगै यो लोक र परलोक सुध्रेर जानेछ। यो एकादशीको पुरा फल तपाईलाई प्राप्त हुनेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। ओम नमो भगवते वासुदेवाय।